गएको शुक्रबार यानि भदौको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र एक भागवत एक गीताले 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। आज 6 दिनमा सबै हलहरू हाउसफुल गर्न सफल भएको छ। यानि आज अचानक के भयो त चलचित्रलाई यस्तो? हिजोसम्म 3 लाख 4 लाख पनि बक्स अफिसमा कलेक्सन गर्न एकदमै गाह्रो भएको चलचित्रले अचानक आज 10 लाख 15 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाउन थालेको छ। यो एउटा राम्रो पक्ष पनि हो। नेपाली चलचित्रले नेपालमा धमाका मचाउनु नै पर्छ। विपिन कार्की, सुहाना थापा, धीरज मगर लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र एक भागवत एक गीताको कथावस्तुलाई दर्शकहरूले एकदमै मन पराएको अवस्था देखिएको छ। दर्शकहरूको साथ पाएर नै होला अचानक निभ्न लागेको दियो पनि फेरि बल्न सुरु भएको छ। रिलिजको पहिलो दिनमा 25 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाउन सफल भएको चलचित्र एक भागवत एक गीताले हिजोको दिनसम्म 60 देखि 65 लाख बराबरको बक्स अफिसमा कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ भने आजको दिनमा चलचित्रले 15 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाएको अनुमान लगाउन सकिन्छ। किन भन्दा सबै हलहरू हाउसफुल भएको प्रष्ट देखिएको छ। र यति बेला शाहरुख खानको फिल्म जवानलाई हलमा दुईतर्फीबाट पेलेको अवस्था देखिएको छ। एकतर्फी नाङ्गो गाउँले पेलेको छ भने अर्कोतर्फ भागवत गीताले पनि आजदेखि पेल्न सुरु गरेको छ। यो एकदमै राम्रो पक्ष हो। नेपाली फिल्मले जहिले पनि नेपालमा धमाका नै मचाउनुपर्छ, बाहिर जेसुकै होस्। र यदि तपाईँहरूले पनि चलचित्र एक भागवत एक गीतालाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन परे पनि भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।